उठेको छ। ए मेरो डल्ले, यो डल्ले हो नि त, कति ज्ञानी छ मेरो डल्ले। कति
के भन्नु, को घर आउनु मान्दैन, त्यस्तै हो साथीहरू। रात परिसक्यो, ढिला भइसक्यो, टाइम भयो नि त, त्यही भएर गाह्रो छ। नभए त हुँदै हुँदैन नि, जे कुरामा पनि हात केही पनि भएको छैन मलाई, केही हुँदैन। म यस्तो बाटोदेखि ठ्याक्क पशुपति अगाडि आइसकेँ। अगाडिको माहौल यस्तो छ यी साथीहरू, यति धेरै जाम हुन्छ कि छुट्टी भइसक्यो भनेर बाटो नपाएर गाडीहरूले तर पर धेरै ट्राफिकहरू बसिराख्नु भएको छ जताततै। गाडी ड्राइभरहरूले त जाम छ यता हेर्नु, यो जाम कतिवटा छिटो चोक हेर्नु सक्नुहुन्छ, यति धेरै जाम छ, कति धेरै यो जाम कतिखेर खुल्छ यो जोरपाटी जाने रोड काटेर हामी आफ्नो बाटो आइरहेको छ क्या त। हजुर त्यहाँदेखि त सिधै भनेको
ओइ के हो यो यस्तो के भ्लग बनाउ बनाइराख्नु भएको मान्छेले त उल्लु बनाउनु कता हो?
भनेको कहाँ म हराउँ राई राई चाहिँ आइसकेँ मेरो। Hello, welcome back to my YouTube channel Sunsila official. साथीहरू फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। हजुर सम्पूर्णलाई नमस्कार, मिठो माया भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म धेरै समय पछाडि कहाँ जाँदैछु तपाईँहरूलाई म लिएर जानेछु, आउनुहोला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला मेरो भिडियोलाई, अनि लाइक कमेन्ट सेयर, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, पुरानो हुनुहुन्छ भने प्लिज फुल वाच गरेर सपोर्ट गरिदिनु होला। धेरैभन्दा धेरै तपाईँहरूको चेलीलाई तपाईँहरूले अगाडि बढाउन चाहनुहुन्छ भने धेरैभन्दा धेरै माया गरेर अगाडि बढाउन सक्नुहुन्छ। धेरैजनाले सब्सक्राइब पनि गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला, साथ सपोर्ट दिनुहोला तपाईँहरूको चेलीलाई है त। साथीहरू आउँदै गर्नुहोला। म अब कहाँ जाँदैछु तपाईँहरूलाई पनि लिएर जाने नै छु। अहिलेलाई हेर्दै गर्नु मेरो video.
A few moments later.
हामी चाहिँ लाग्यौँ साथीहरू, आउनुहोला सँगै। म भ्लग बनाउँदैछु क्या। Oh my God, के रहेछ बसले पनि बाटो हो। म भ्लग बनाउँदैछु अनि कस्तो तपाईँ कस्तो पर्नुभयो, कस्तो जाममै झ्याप्पै जाममै परिहाल्यो के गर्नु, रात परिसक्यो, ढिला भइसक्यो, जाममै परिरह्यो। साथीहरू हामी चाहिँ पठाएर पनि हिँडिसकेको छौँ। अब हेर्दै गर्नुहोला कहाँ लान्छु तपाईँहरूलाई म भ्लग बनाउँदैछु क्या।
बाइकमा जाँदैछौँ भन्नु त।
हामी बाइकमा जाँदैछौँ, देखिराख्नु भएको छ नि, हेर्नु देखिराख्नु भएको छैन। आवाज चाहिँ सुनिएन, त्यही हो, अलिक अलिक जोड जोडले म कराउँछु त्यही हो।
ट्राफिक तर्सेला फेरि।
को तर्सिन्छ? ए के तर्सिनु ट्राफिक र ओ my God, म पनि देखेँ भन्नुहुन्छ त्यो भन्नुहुन्छ। धेरै दिन भइसक्यो कि मेरो बाबु उता बहिनीकोमा बसेको छ अनि भेट्न जाँदै गरेको म चाहिँ विशेष गरेर। अनि रात परिसक्यो, कतिखेर पुगिन्छ थाहा छैन। यी बाटो यस्तो जाम छ साथीहरू, हेर्न सक्नुहुन्छ यति धेरै जाम। ओ my God, यो जाम कतिखेर बेलुका भएपछि यस्तो जाम हुन्छ। अफिस टाइम भएपछि, अफिस टाइमको छुट्टी भयो नि त, अब छुट्टी टाइम भयो नि त, त्यही भएर गाह्रो छ। ओ my God, खोलाको बाटो लानु हुने भयो दाजुले चाहिँ। ठिक छ ठिक छ, जहाँबाट छिटो हुन्छ त्यहाँ छिटो जाने हो नि त।
होइन त?
अनि त्यही हो नि, अब अलिकति राइडरलाई पनि बाटो थाहा हुनु पर्यो, त्यतिकै हिँडेर पनि हुँदैन होइन, राइडर भइसकेपछि त्यही भएर अलिक छिटो छिटो बाटोहरू थाहा पाइराख्नुपर्छ कि राइडर भएपछि चाहिँ त्यतिको चाहिँ हुनुपर्छ है राइडर।
अनि
नभए त हुँदै हुँदैन नि, जे कुरामा पनि हात हाल्ने हो क्या। नेपालीले जे कुरालाई पनि छोड्दैन, थाहा छैन, त्यही हो। म पनि त्यसमा एक नम्बरमा पर्छु।
नेपालीले हात त हात हाल्नु खुट्टा नि हाल्छ नि त।
हात हाल्दैछु, खुट्टा बिस्तारै हालौँला भन्ने लागिरहेछ, त्यही भएर ट्राई गर्दैछु म पनि।
ओके।
ओ my God, अलिक होसियार है होसियार। बल्ल बल्ल कति ज्यान त खेर फाल्नु मन लाग्दैन। हजुर
हजुर भाइ, कता हजुर भाइ, कता हजुर भाइ?
हजुर,
पूर्व कता?
पूर्व उदयपुर तपाईँको?
मेरो पश्चिम पोखरा।
ओ my God, पूर्व र पश्चिमको भेट भएछ बिचमा ठ्याक्कै, के गर्नु,
केही नगरौँ होइन।
गाह्रो छ है, गाह्रो छ मान्छेको लाइफ। काठमाडौँ सबैको के भन्छ जिउने आधार भनेको छ, खोइ कसैको जिउने आधार म देखेकै छुइनँ। सबै कुरामा ट्राई त गर्नु पर्यो, काम त गर्नु पर्यो, सक्सेस हुनु नहुनु भनेको आफ्नो ठाउँमा छ, त्यही हो, गर्दै गर्नुपर्छ। म जस्तै अरू त थाहा छैन, म जस्तै चाहिँ सक्सेस नहोस् नहोस् तर गर्नुपर्छ, ट्राई चाहिँ गर्नुपर्छ। ट्राई गर्नु चाहिँ छोड्नुहुन्न है साथीहरू।
Try, try, but don't cry हो।
अनि तपाईँ नै भनिहाल्नुभयो, म भन्नै पर्दैन नि।
ल है, ल है, म फेरि भ्लगमा आउँछु है। अब
आउनुहुन्छ तर तपाईँ राइडर यहाँनिर तपाईँको अनुहारै देखाएको छैन के गर्नु।
यस्तो ह्यान्डसम मान्छे नि भ्लगमा आयो भने त तपाईँको भिड त।
अनि आउनु त पर्यो त पर्यो, राइडरहरूले कति धेरै भ्लग बनाउँछ त।
मैले नि बनाउने भनेको हो, श्रीमतीले नबना भनेर।
ए होइन, राम्रो राम्रो भ्लगिङ गरेर राम्रो राम्रो गर्दा भइहाल्यो नि। के भन्नुभयो यहाँ, के छ भन्नुभयो?
होइन होइन, खाल्टो आयो कि उफ्रियो, त्यही भएर नि तपाईँले केही भयो कि भनेर।
ए ए केही पनि भएको छैन मलाई, केही हुँदैन। म यस्तो गाडीमा केही पनि हुँदैन, अलिकति ठोकियो के भयो भने मात्रै हो, त्यो चाहिँ नहोस् भगवान् होइन, नभए म यसमा त एकदम कम्फर्टेबल।
है।
कस्तो कस्तो अफरोडमा त यात्रा गरेको छ भने यो त सिम्पल हो, अनि गाह्रो छैन मलाई।
हो है।
बाटोदेखि ठ्याक्क पशुपति अगाडि आइसक्यो। पशुपति जय भोले बाबा। चाहिँ गौशाला आइसक्यौँ साथीहरू। जाम त्यस्तै होला, उता झन् गौशाला चाबेलतिर त यति धेरै जाम हुन्छ कि अब खै कस्तो छ आजको माहौल थाहा छैन, तर पनि ढिला चाहिँ भइसकेको छ। म आज ढिला भयो नि त, अब कस्तो गाली खाइन्छ। कस्तो जाम छ। अगाडिको माहौल यस्तो छ यी साथीहरू, जामको माहौल यहाँ हेर्न सक्नुहुन्छ कति धेरै जाम। कहिले पुग्नु यो जाममा? मामा श्री यहाँ हुनुहुन्छ, यति धेरै जाम छ, यी घच्याक घच्याक गर्दै जानुपर्ने अवस्था। Oh my God, wrong way, wrong way नजाम है, रङ वे नजाम। यति धेरै जाम हुन्छ कि छुट्टी भइसक्यो, अफिस टाइमहरू सबै छुट्टी भयो नि त अफिसको, अनि त्यही भएर जाम हुन्छ कि अघि नै जानुपर्ने, ढिला भइहाल्यो नि, कस्तो बिजोग भयो। ओ my God.
ल, जाममा परिएन नि त, यहाँ त जाममा परिएन।
हजुर तर पनि है नभए यहाँको जाम त खतरा लङ हुन्छ नि त। मामाहरू यहाँ पुरै पिठो बोकेर बस्नुहुन्छ। ओ my God, यहाँ झन् जाम पुरै, मामाहरूले धप्पा धप्पै छ। यहाँ आएर पो कस्तो बाटो त जाम बनाएर बसेको छ, के हो पारा। लु हरन कति धेरै बजिरहेको छ साथीहरू, यहाँनिर बाटो नपाएर गाडीहरूले तर चुचु पपर पुपु गरेको गरेकै छ। सकिन्छ म सकिन्न नि, गाह्रो छ गाह्रो। ठुलो उपस्थितिमा ट्राफिक बसिरहनु भएको छ। अहिले बेलुकाको टाइम एकदम जाम भयो हुने भएकोले अनि बाटो सल्भ गर्नलाई सहज बनाउनलाई त्यति धेरै ट्राफिकहरू बसिरहनु भएको छ जताततै, यता पनि छ यता पनि छ। बाटो सहज बनोस् भनेर सबै सर्वसाधारणलाई सहज पारौँ भनेर यति यति धेरै बसिरहनु भएको छ र पनि जाम हुने सम्भावना धेरै हुन्छ क्या हुन चाहिँ यो चाबेल एरिया गौशाला एरियातिर। तर पनि अहिलेसम्म चाहिँ ठिक ठिकै छ, हेरौँ कतिसम्म हुन्छ।
साथीहरू चोक हेर्नु सक्नुहुन्छ, यति धेरै जाम छ, यति धेरै जाम छ। यताको गाडी उता, उताको गाडी यता, यता यता उता यता उता, यति धेरै जाम। ओ my God, कतिखेर फुल छ यो बाटो। ओ my God, कति धेरै यो जाम, कतिखेर खुल्छ यो जोरपाटी जाने गाडीहरू हिँड्नु त यता। आमामा उता जोरपाटी जाने कति धेरै यो जाम, कहिले खुल्छ यो जाम?
कहिले
होट देखेर नै सास टुट्ने। रिङ रोड बरु खुल्ला छ, त्यो जोरपाटी उतिर बौद्धतिर जाने गाडी कति धेरै। ओ my God, सकिन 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 सकिन। रिङ रोड जाने बरु खुल्ला रहेछ है। के गर्नु र, मेरो हातमा छैन, नभए मैले खुला गरिदिन्थेँ नि। मास्क नलाइ आएको धुलो उडेर मर्नु मर्नु भइसकेको छ। के साह्रो धुलो उडेको यो। कहाँ साइड लाउनु भयो तपाईँ? उतादेखि गाडीहरू गइसक्यो, तपाईँ यता साइड लाउनुहुन्छ, उता लाउनुहुन्छ, के गर्नु सकिएन। धुलो कति हो यो, कति हो? ए बाबा धुलो। Oh my God, no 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 no. तपाईँ यता पो जानु खोज्नु भएर त्यस्तो गर्नुभएको रहेछ नि, मैले बल्ल बुझेँ।
तपाईँले बुझ्नुभयो बल्ल,
अँ कता पो रहेछ भनेको त यता लाग्नु खोज्नु भएर पो रहेछ।
तपाईँले बुझ्नु नै भएन कि अघि है।
अँ म बुझिसकेँ।
अहिले बुझ्नुभयो।
अब तपाईँ धोबी खोला खोला हिँड्नुहुन्छ, मलाई थाहा छ। या
अब म तपाईँलाई खोलै खोला लान्छु क्या त।
मलाई थाहा छ, त्यो त 100% नै थाहा भएको कुरा हो।
हेलो सरजी,
रिङ रोड काटेर हामी आफ्नो बाटोतिर लागिसक्यौँ। अब जाम हुने सम्भावना छैन साथीहरू, तर अझै लङ डिस्टेन्स छ, त्यो चाहिँ छिटो नै पर्ने हुन्छ। बाटो त कता हो कता के के हो थाहै छैन। मेरो बाबुको रियाक्सन आज के आउँछ होला थाहा छैन। मेरो बाबुको रियाक्सन के आउँछ होला लागिरहेछ क्या त।
किन किन ढिलो भएर?
हजुर होइन, मेरो बाबुसँग भेट्न भएको 15-16 दिन भइसक्यो, त्यही भएर हो। मेरो बाबु 2 वर्षको छ कि जम्मा, मलाई छोडेर अन्त्य बस्छ भने कस्तो।
ए हजुर, के कस्तो भयो है,
हजुर
कस्तो भयो?
अनि उसलाई म भन्दा नि सानीहरू प्यारो लाग्छ, अनि सानीहरूसँग बसिरहेको छ, त्यही भएर भेट्न हिँडेको। कुनै बेला कुनै बेला भेट्न जानुपर्छ, फेरि मम्मीले बिर्स्यो भने कामै छैन,
अँ
त्यही भएर भेट्न हिँडेको पो। त्यो घरि उता घरि उता जानुपर्ने। के अरे आगोको भइरहेको त्यहाँदेखि त सिधै।
ओइ के हो यो यस्तो? यो भ्लग बनाउनु न यस्तो हेर्नु त,
वा कस्तो राम्रो यहाँ छ भन्ने, कस्तो राम्रो,
बनाइराख्नु भएको रहेछ।
मैले त कस्तो राम्रो लाग्यो यो पुल त, वा जस्तो लाग्यो।
म त बनाउनु भएको छैन होला भनेको त बनाइराख्नु भएको रहेछ।
भर्खर स्टार्ट गरेको, अनि त्यो पुल देखेर स्टार्ट गरेको मैले।
ठ्याक्कै लोकेसनमै हो दिदी, ठ्याक्कै लोकेसनमै हो।
हजुर म लोकेसनमा
अँ ठ्याक्कै हजुर लोकेसनमै छोडिदिने हो।
हिँड्नु न हिँड्नु, म देखाइदिन्छु तपाईँलाई, के साह्रो राम्रो है।
आइया बाबा, म हराएँ भने
ए हराउनु भयो भने भन्दैछु त, तपाईँलाई श्रीमतीले अर्को पाइहाल्नुहुन्छ,
त्यहाँदेखि श्रीमतीलाई कसले माया गर्छ?
तपाईँ अर्को पाइहाल्नुहुन्छ, अर्कैले डोराएर लानुहुन्छ तपाईँले,
अँ म त मान्दिनँ।
त्यस्तो हुँदैन।
यता हो
होइन अगाडि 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 हिँड्नु न, सिधै सिधै चाहिँ हिँड्नु।
तपाईँको लोकेसन यता थियो क्या, त्यही भएर।
होइन त्यता त छैन,
ए सकिसक्यो,
हिँड्नु न, किन सक्छ मान्छेलाई उल्लु बनाउने त्यसरी,
यी सकिसक्यो कि साँच्ची भने हो।
मान्छेलाई उल्लु बनाउने त्यसरी, छिटो हिँड्नु न।
ए हेर्नु
के
होइन।
पुरै भित्र भित्र भएर
होइन, त्यो लागेको होइन कि मान्छेलाई किन उल्लु बनाएको भनेको क्या। म हराउँ, राइट राइट, म हराउँछु भनेर किन उल्लु बनाउने मान्छेलाई भनेको।
मान्छेले त उल्लु बनाउनु कता हो?
म त्यस्तो मान्छे छुइनँ, म त्यति साह्रो पुग्न पनि छुइनँ।
ए मैले सकिएन नि बाबा,
सकिएन सकिएन, सक्नु पनि हुँदैन।
कता हो?
चिरेपारी
सकिएन, अब के हुन्छ? अब म कहाँ है? अरे मेरा घर किधर है?
लेफ्ट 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 लेफ्ट।
मेरा गाउँ किधर है? घर किधर है? कहाँ से जाना है मैं?
गाह्रो छ गाह्रो।
कता?
चाहिँ आइसकेँ। मेरो बाबु के गर्दैछ थाहा छैन, हेर्नु होला साथीहरू।
A few moments later.
अहिले म साथीहरू आइसकेँ। अनि मेरो बाबु चाहिँ यहाँ सुतिराखेको छ। मेरो बेबी चाहिँ नुनु गरिरहेको छ। अब बेबी उठ्छ नि बोक्छु, कति धेरै बोक्न मन लागिरहेको छ। सुतिरहेको छ मेरो काली, मेरो डल्ले यहाँ कस्तो मजाले सुतेको छ। मेरो डल्ले, यो डल्ले हो नि त, कति ज्ञानी छ मेरो डल्ले। कति धेरै भयो मैले नबोकेको, अनि आज बोक्न आएको, नुनु गरिरहेको छ। साथीहरू उठेपछि बोक्नुपर्छ। बच्चाको माया कति लाग्छ आमाहरूलाई, त्यो त आमा भएपछि मात्रै थाहा हुन्छ। यति धेरै भकानो छुट्छ यो फोन गर्दाखेरि पनि एकदम आँखा रसाइहाल्छ कि। अनि यता बस्छ झन् कति याद आउँछ नि आउन त, के गर्नु, ऊ घर आउनु मान्दैन, त्यस्तै हो साथीहरू। हेर्दै गर्नु मेरो भिडियो। अहिले यसलाई चाहिँ बाई बाई भन्न चाहन्छु। अर्को भिडियो फेरि लिएर आउने नै छु। आजको भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म अलिक इमोसनल भएँ, सरी गाइसहरू। बच्चाको कुरा गर्ने बित्तिकै इमोसनल भइहालेँ, सरी त्यसमा है त। आजलाई बाई बाई, अर्को भिडियो लिएर फेरि आउनेछु है त।